लगाउने। 3, झुटा शिक्षाको कारण दोष र आक्रमण आदि गर्ने। 4, षड्यन्त्रमूलक कार्य गर्ने, जस्तै श्रीनिवास काण्ड विराटनगरमा जुन भएको थियो, उनीहरूले षड्यन्त्र क्रिस्चियनलाई गर्न लागेको। त्यस पछाडि अर्को बेइज्जती, हेला र कति ठाउँमा क्रिस्चियनहरूप्रति नै छुवाछुतको व्यवहार गरिरहेको छ। त्यस पछाडि 6मा प्रहरी धरपकड पक्राउ त्यो राज्यद्वारा। अनि 7मा आराधनाको समयमा कति ठाउँमा ढुङ्गा हान्ने र सामाजिक बहिष्कारहरू गर्ने। 8, मण्डलीमा आगजानी तथा बम विस्फोट इत्यादि गर्ने। 9, राजनीतिक पार्टीबाट गाउँ छोड्ने धम्कीहरू दिने। 10, परिवारका सदस्य तथा नातेदार अथवा कुटुम्बहरूबाट आउने सतावट। यी किसिमका सतावटहरू अहिले निरन्तर रूपमा विभिन्न ठाउँमा भएका मण्डलीहरूलाई आइरहेका छन्। यस्तो अवस्थामा एनसिएसबाट के आशा गर्नुहुन्छ भनेर हामीले अर्को एस्पेक्ट पक्ष थियो, त्यो पक्षमा चाहिँ हामीले हाम्रो छलफलबाट आएका निचोड चाहिँ छन्। मण्डलीलाई सतावटमा बलियो रहने शिक्षा प्रदान गर्ने एनसिएसबाट आशा चाहिँ त्यो गरिएको छ। 2, समाज आफै बलियो हुने र एकतामा रहने। समाज आफै बलियो भएन भने चाहिँ व्यवहारिक हुँदैन कि र एकतामा रहेको देखिएन भने त्यस कारणले पहिला केन्द्रमा नै बलियो हुने भन्ने कुरा। 3, परेको बेला, विशेष गरी सतावटमा परेको बेला सबैलाई आफ्नै दाइ भाइ दिदी बहिनी आदि मानेर तत्काल सहयोग गर्ने। 4, सतावटको बेला केन्द्र प्रदेशबाट भेटघाट गर्ने। हामीले स्थानीय तहको भन्दा पनि केन्द्रबाट आयो भने एक किसिमको अलिकति अर्कै रवाफ देखिने, त्यो उसमा पनि त्यसले गर्दा अर्को अलिकति चङ्गाई बढी पाउने र भन्ने खालको कुरा आयो। 5, अर्को एनसिएसलाई चाहिँ गर्ने उहाँहरूले गर्ने सहायता, यो चाहिँ पाँचौँ सतावटको समयमा स्थानीय तहमा भेटघाटमा जाँदा केन्द्र र प्रदेशका प्रतिनिधिहरूको खाना बस्नको व्यवस्था चाहिँ स्थानीय तहबाटै हामी गर्छौँ, गरेर राम्रो हुन्छ भन्ने कुरा छ। यो चाहिँ धेरै असल कुरा पनि होला सायद। 6, बम विस्फोट, आगजानी आदिमा परेको बेला आर्थिक सहयोग गर्ने। 7, स्थानीय मण्डली तह स्थानमा नै सहयोग र भेटघाट गर्नुपर्ने भौतिक, आर्थिक, कानुनी उपचारको सहायता त्यही ठाउँमा गएर स्थानीय स्तरमा कहिलेकाहीँ हामी व्यक्तिलाई मात्रै हेर्छौँ, तर त्यो व्यक्तिको कारणले पुरै मण्डली अप्ठ्यारोमा परेको छ भने त्यो अवस्थामा पनि त्यो मण्डलीमा पनि गइदिएर अलिकति अभिभावकत्व ग्रहण गर्नेदेखि गऱ्यो भने, एनसिएसले गर्यो भने राम्रो हुन्छ भन्ने आशा राखेको। धन्यवाद तपाईँहरूलाई। जय मसीह।
र यहाँहरूले छलफल गरेर एकदम महत्त्वपूर्ण विषय ल्याउनु भएको छ।